हेलो, गुड मर्निङ साथीहरू, welcome back to my channel. It's me Sampang Lydia Magar. New day new ब्लगमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम म चाहिँ फेरि मेरो भिडियोमा ब्याक भएको छु। भ्लग युट्युब च्यानलमा म आएको छु कति दिनपछि भने लगभग 16-17 दिनपछि फेरि पनि तपाईहरुको माझमा म आज मेरो सानो छोटो भिडियो लिएर आएको छु। मैले विगत दिनहरूमा चाहिँ किन भिडियो बनाउन सकिनँ भने मेरो ससुरा, ठुलो बुवा ससुरा बिरामी हुनुहुन्थ्यो। सो 8 दिन चाहिँ आइसियुमा राख्यो अनि 8 दिनको बादमा चाहिँ फेरि 7 दिन चाहिँ भेन्टिलेटरमा राख्यौँ। अहिले पनि स्टिल आइसियुमै हुनुहुन्छ। हिजो चाहिँ यहाँनिर बुवाको चाहिँ समस्या के भने उहाँ चाहिँ लड्नु भएको थियो, थाहा छैन पेसाले लडेको हो कि केले लडेको हो। सो यो टाउको नसा फुल्लिएको छ, ब्लक भएको छ भनेर अनि हामीले उपचारमा लगेको, लड्नु भएर होइन। सो अनि लगिसकिसकेपछि चाहिँ धेरै रोगहरू देखा पर्यो। अनि बुवाको चाहिँ यो घाँटीबाट सास फेर्न गाह्रो भएको कारणले अनि हिजो चाहिँ अब भेन्टिलेटरमा लङ टाइमसम्म भेन्टिलेटरमा राख्न नमिल्ने होइन, एक हप्ता चाहिँ हामीले भेन्टिलेटरमा राख्यौँ। सो त्यसपछि चाहिँ फेरि अब सास फेर्नु त अब कसरी होइन, अब छटपटाउनुहुन्छ, त्यस्तो त देख्न हामी फ्यामिलीले सकिँदैन नि त। होल फ्यामिलीले एकदम टेन्सनमा चिन्तामा थियौँ। अनि के गर्ने कसो गर्ने भने डक्टरको आइडिया। सो हामीले पनि अब सहमति हुनै पर्यो। यहाँनिर घाँटीको यहाँबाट सास, यहाँबाट हिजो अपरेसन यहाँ छेडेर यहाँबाट चाहिँ पाइप लगाइदिएर चाहिँ अहिले चाहिँ हाम्रो बुवाले यहाँ घाँटीबाट सास फेर्दै हुनुहुन्छ। सो अहिले पनि आइसियुमा हुनुहुन्छ। तपाईँहरूलाई मेरो टिकटकमा मैले भिडियो अपलोड गरेको थिएँ, कतिजनाले कमेन्ट गरिदिनु भयो गेट वेल सुन भनेर। तपाईँहरूलाई thank you so much हृदयदेखि नै। अनि हाम्रो बुवा चाँडै निको होस् है। अनि सो मैले चाहिँ त्यस कारणले भिडियो अपलोड गर्न सकिनँ, पाइनँ, त्यसको लागि I'm so sorry है। अनि अरू त के भन्नु, आज चाहिँ जस हिजो अपरेसन भयो अनि आज पनि मर्निङ टाइममा मैले फोन गरेर बुझेको हल्का अब केही सुधार हुँदैछ भनेर। सो आज चाहिँ म मर्निङमा गइनँ, अब भरे म बिहान 6 बजेदेखि 7 बजे हेर्ने टाइम छ, अनि बेलुकी फेरि 3 बजेदेखि 4 बजेसम्म। सो म चाहिँ दिउँसो जाँदैछु। बिहान चाहिँ अस्ति अब त्यत्रो भागदौडमा कति कामहरू गरेको छैन होइन, घरहरू लथालिँदैछ अनि त्यहाँ बारी पनि हल्का खन्ने कुराहरू भइरहेछ, त्यसैले साथीहरू बोलाएको छु। अनि त्यहाँ सागहरू छर्नु पर्यो, सागहरू सब्जीहरू लगाएर अनि म दिउँसो जाने मेरो आज मैले निर्णय गरेको छु। त्यसैले म छोटो भिडियो चाहिँ तपाईँहरूलाई पनि मेरो युट्युब फ्यामिलीलाई सम्झेर अनि म यो भिडियो बनाउँदैछु। I hope तपाईँहरूले यो भिडियो हेर्नुहोला होइन। अनि किन चाहिँ मैले भिडियो अपलोड गर्न पाइनँ भने सो तपाईँहरूले थाहा पाउनुहुनेछ। हामी सबै फ्यामिली अब टेन्सनमा चिन्तामा थियौँ नि त, त्यस्तो बेलामा भिडियो बनाउने कुरा आउँदैन, मुड पनि हुँदैन। सो मुड आज अलिक हल्का फ्रेस भएको छ, अब केही हदमा बुवालाई ठिक हुँदैछ नि त, त्यसैले आज चाहिँ हल्का यसो भिडियो बनाइदिउँ, मेरो युट्युब फ्यामिलीहरूलाई पनि सेयर गरौँ भनेर होइन। सो त्यसैले आज चाहिँ म भिडियो बनाउन गइरहेको छु। सर्ट भिडियो हुनेछ, प्लिज हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अरू त के भन्नु र होइन। सो आजको मेरो कामहरू नर्मली हुनेछ, साथीहरू बोलाउँदैछु, बोलाएको छु अनि हामी हल्का काम गर्नेछौँ। अनि त्यही हो, आजको दिन यस्तै छ होइन। साथीहरू म चाहिँ किचनतिर लागेँ। मेरो साथीहरू चाहिँ अहिले उसको नानीहरू, उनीहरूको नानीहरू स्कुल पुऱ्याएर आउँछ, स्कुल पुऱ्याएर आउँछ। सो म चाहिँ किचनतिर लागेँ। म चाहिँ उनीहरूलाई अहिले फुर्सदमा खाना बनाइराख्ने हो। म चाहिँ मेरो साथीहरूलाई खाना बनाएर खुवाउँछु। म चाहिँ खाना बनाइसक्छु, त्यहाँबाट अहिले खन्ने हो बारी। सो मेरो खानामा चाहिँ के के छ भन्दाखेरि चिकन बनाउँदैछु, चिकन अनि सो यहाँ दाल अनि यहाँ खाना अनि चटनी बनाउने एकछिनमा। सो उहिलेको उखान छ नि साथीहरू, पाहुनालाई तर्साउनु खेताला पल्काउनु भनेको जस्तै। सो म चाहिँ उहिलेको उखानमा उहिलेको बुढापाकाले भन्थ्यो त्यस्तै त्यो उखान चाहिँ लागु गरिँदैन साथीहरू। हामी चाहिँ पाहुनालाई पनि पल्काउने नै हो, खेतालालाई पनि पल्काउने नै हो, तर्साउने होइन बल्ल बल्ल आएको पाहुनाहरूलाई होइन। सो म चाहिँ खानाहरू बनाउँदैछु, खाना बनाइसक्ने हो। अनि उनीहरू पनि आउँछ, अनि त्यहाँबाट खन्ने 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 सागसब्जीहरू हान्ने, अनि त्यहाँबाट थाकेको बेलामा कसले पकाउँछ होइन। अनि खानासाना बनाइसकेर रेडी राखेपछि त गलेको बेलामा आउने हो, हात धोएर गम गम खाने हो खाना, अनि रुच्छ पनि त होइन। अनि मेरो फुलबारी केही छैन यहाँनिर, कागती यो झटारो हानेको आफै उम्रेर यत्रो भएको छ, बोट सारेको हुँदैन। अनि यो चाहिँ प्याजी फुल भन्छ नि होला, यो प्याजी फुलहरू छ। यसलाई चाहिँ घडी फुल भन्छ उहिलेको, तर यो घडी फुल पनि एक्स्ट्रा खालको छ क्या, ठुलो भएर छ, ठुलो रेड कस्तो दामी कलर छ क्या, टुङ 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 फुलिरहेको छ फुलहरू। त्यो साग चाहिँ मैले आज यहाँ छर्ने हो, मेरो साथीहरू आउँदैन, नानीहरू कतिखेर स्कुल पठाएर आउँछ। मैले बेगम बली पनि जागेको छ, यता टन्नै जग्गा छ तर घारी छ। घरबारीमा साग मैले उमारिसकेँ। साथीहरू धरानमा एकदम गर्मी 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 गर्मी, लास्टै गर्मी छ। तपाईँहरूकोतिर मौसम कस्तो छ है? हाम्रोतिर चाहिँ लास्टै गर्मी छ, लास्टै गर्मी। अब चाहिँ यस्तो गेटअपमा निस्क्यो आज चाहिँ भिडियो दह्रो खरो आउँछ। लाग्यो साथी हो, मैदानमा लाग्यो त अब त।
बनाउनु पर्दैन यो नाङ्गो।
यी यतिको साथीहरू चाहिँ हुनुपर्छ, अघि नै मैदानमा उत्रिसकेछ, सक्न पो लागेछ।
लाग्यो अब
एकछिन नआएको त सक्थेछ।
10 मिनटमा त सक्ने रहेछ।
हेलो गाइज, welcome छ तपाईँलाई हाम्रो भ्लगमा।
हेलो, के गर्नु?
तल आइपुग्ने हो पुग्दा लाग्यो।
बन्दुक बोकिएको छ, गोली हानिएको छ। सागबारी भन्नु कि चौरी भन्नु कि
मैदान भन्नु कि होइन,
मैदान भन्नु कि।
उत्र्यो उत्र्यो मैदानमा उत्र्यो। खानापिना पाएको छ नि त एकदमसँगले। तिमी त खाना खाएर आयो अरे।
अनि थुक्पा खाएको।
अब चाहिँ यहाँनिर हाम्रो कल्पे बहादुर कता पुगेछ?
चार पाँचजनाले भए चाहिँ हाते पाते गर्दै अलिक छिटो हुन्छ क्या, घाम पनि चर्की छ।
लिमुलीलाई बोलाएको, लक्ष्मीले बोलाएको थिएन भने छैन। आउन त नि एकछिन भनेको भ्याउँदिनँ, लुगा धुनु छ।
मान्छेको पानी नआएर हिजो कडा दबाई हालेको, आजै फेरि पानी नआउने।
आज पानी आएन होइन?
गोमाको त्यो मजाले उठ्नु सक्छ बराबर
सबैको त्यस्तै हो।
उसको पनि राम्रै छ है घरबारी त।
यो त राम्रो भएको छ है कताको त
उसको राम्रो त फेरि कहाँ देख्छ त नि, सबैले अर्काको त राम्रो देख्ने हो।
साग देखेको थिइनँ है, तिनीहरूले पार्टनरी गरेदेखिको अहिले हो साग सब्रेको मर्ने पुग्यो नि त।
अँ,
समय पनि हुन्छ नि त।
अनि उनीहरूले बेला पोल्नु
ल अब खनियो, अब 10 मिनटमा मैदान साफ।
पोल्ने भनेको थियो पनि बर्ख 15 रुपियाँमा झर अरे साग मान्छे गएको।
के भयो अरे?
15 रुपियाँमा।
नछरौँ कि क्या?
15 होइन, अब त हुन्छ नि।
तर यसले त बर्खा भेट्छ नि त।
भर्खरै भेट्छ नि, अब झरी पर भयो भने भाउ
अब यहाँनिर अस्तिको सागको टिपेको र पैसा देखाउनु पाइएन, 25,000 त थापेको हो नि,
25,000।
कता पुग्यो पुग्यो।
मेरो बहिनीको नै 11,000 भएछ, अनि 25,000 भइगयो नि, अब त कम्ती।
9,000 मात्रै भनेको नि।
अस्ति त अनि कति चाहिँ भयो त नि भन्दै थियो त नि।
मेरो चाहिँ बरु 9,000 भयो।
अस्ति चाहिँ कति चाहिँ
अनि पछाडिको लट बेच्दाखेरिको त्यति भएछ हौ।
अब योसँग चाहिँ अब
हाम्रो हिसाब किताब हुँदैछ साथीहरू सागको। हामी
किताब हुँदैछ।
बुढाहरू परदेशमा भए पनि खै अलिक क्यामेरामा पो आइएन होला।
खै आऊ आऊ आऊ, यता यता यता। आयो।
हामी बुढाको कमाइ सुती सुती खाँदैनौँ नि साथीहरू, हामी जोगाउँछौँ नि बुढाको कमाइ यसरी खनेर साग छरेर। हामी 2 महिनामा 25-30 हजार थाप्छौँ। हामी जाँगरिलो बुढी परियो है। ल है साथी हो, खनिसक्यो है हामीले त मध्ये 12 बजेको घाममा मर्नु भइरहेछ पसिना। खतरा खनियो, साग हानियो। पैसा कमाउनु कति गाह्रो छ भन्ने कुरा। कस्तो भयो त?
दामी।
कोलेस्ट्रल, सुगर, जन्डिस सब।
अँ, सब।
खेतालेहरू यता छ, मेरो खेतालेहरू।
यहाँ अर्को थोत्रे कुर्सी लिएर टेबल राख्ने के त?
मुढाहरू छ त।
यो दारा बराबर माथि उठाएर
यहाँ पछि फलाइचा बनाउनुको लागि हो मेरो बुढोले रोप्नु लगाएको।
यो दारा चाहिँ चट्ट निकालेर ठाउँ कम त।
सिमेन्टी गाह्रो उठाउनु पर्ने छ हो, बजेट छैन। खोइ यहाँनिर भाइरल भएर पैसा कमाउँ भनेको गाह्रै छ, भाइरल हुनु गाह्रो रहेछ। ल है साथी हो, हामी चाहिँ सक्यो, अब खाना खाने हो। बोल्ने साग तागत केही छैन। पानी पर्देऊ न ए आकाश, पानी पर्देऊ, आज साग हानिएको छ, पानी पर्देऊ। हँ, फल्दैन होला र पो त तर।
एभोकाडो किन फल्दैन? एभोकाडो के बिक्दैन हौ? मेरो हाम्रो माथि गाउँघरमा चाहिँ पुरा छ।
मल त खतरा। है साथीहरू, यो चाहिँ हाम्रो गाउँ हो। साग हानियो, साथीहरू चाहिँ खाइपी गरेर बाटो लाग्यो। अब म पनि नुहाइ धुवाइ गर्ने हो, त्यहाँबाट हस्पिटल जाने हो। आजको दिन चाहिँ यसरी बिताइयो। यहाँ साग छ साथीको, यो साग आज टिप्छ होला। के भन्दैछ तल मम्मीले? ओ माइली भन्दैछ। ला। अनि कस्तो 15 रुपियाँले माग्दा पनि नदिएको त नि। ल है साथीहरू, हाम्रो गाउँ यस्तो छ। ल साथीहरू, एकरास छ भाँडा धुनुपर्ने, अब म चाहिँ भाँडा धुने हो। अनि ल साथीहरू, आजको मेरो दिन आज सबै काम सक्यो, खानापिना सबै गरिसक्यो, सागहरू हानियो साथी भाइसँग मिलेर। सो साथीहरू चाहिँ घर गयो, म चाहिँ अब हल्का भाँडा धुनुपर्ने छ अनि हल्का कामहरू छ, त्यहाँबाट फेरि हस्पिटल जानुपर्ने छ। सो त्यसैले मेरो भिडियो चाहिँ छोटो हुनेछ। भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित हुन्छु भन्दै आज चाहिँ मेरो भिडियोलाई म यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.